सुशासन भनेको के के हो भनेर कसरी मापन गरिन्छ त भन्दा एब्सेन्स अफ भाइलेन्स भन्दो रहेछ, हिंसा रहित अवस्था। जुन ठाउँमा हिंसा हुन्छ त्यहाँ जतिसुकै विकास भए पनि त्यसलाई सुशासन मान्न मिल्दो रहेछ। भोइस एन्ड एकाउन्टेबिलिटी, जनताको आवाज र उत्तरदायित्व कति सम्बोधन गरिएको छ भन्ने विषयवस्तुले सुशासन मापन गरिँदो रहेछ। जुन ठाउँमा नागरिकको सहभागिता मात्रै होइन, म यहाँ हाजिर मात्रै गरेको मेरो सहभागिता होइन, मेरो सार्थक सहभागिता, मैले खोजेको चिज र मैले बोलेको चिजको आवाज संसदमा होस् अथवा प्रशासनमा होस्, राज्यका नीतिहरू बनाउने क्रममा ती आवाजहरू स्थापित छ कि छैन त, ती आवाजको सम्बोधन गरियो कि गरिएन, त्यसले सुशासन प्रत्याभूत गर्दो रहेछ। अर्को छ गभर्मेन्टल इफेक्टिभनेस, सरकारले काम गर्यो भन्छ, आउटपुट के आयो त, तत्काल आउने आउटपुट हो, दीर्घकाल रूपमा आउने चाहिँ आउटकम हो, त्यसको असर र प्रभाव सकारात्मक हुँदैछ कि नकारात्मक हुँदैछ, त्यसको वास्तविक सूचकका आधारमा रहेर हिजो हामी यहाँ थियौँ, अर्थतन्त्र यहाँ थियो, आज हाम्रो अवस्था यो छ। हिजो राजस्व चुहावटको अवस्था यो थियो, आज हामीले यो सुधार गऱ्यौँ। हिजो अनौपचारिक अर्थतन्त्रको क्षेत्र यो थियो, आज हामीले यो सुधार गऱ्यौँ भन्ने जस्ता विषयवस्तुहरू त्यो राज्यको सरकारको प्रभावकारिताबाट मापन गरिँदैछ। त्यस्तै दण्डहीनताको अन्त्य तथा लोकतान्त्रिक शासन प्रणालीमा न्यायसङ्गत कानुनको विवेकसम्मत प्रयोग गरिएको अवस्था हुनुपर्छ। त्यो कानुनमा विधिले प्रयोग काम नगर्दा विवेकको प्रयोग गर्नुपर्छ भनेर वकालत हुँदो रहेछ भने कन्ट्रोल अफ the corruption, भ्रष्टाचारको नियन्त्रण भएको अवस्था पनि सुशासन रहेछ। अब हाम्रोमा विषय छ सुशासन क्षेत्रमा देखिएका चुनौतीहरू। अब यसमा अघि सागर सरले भन्नुभयो सुशासन कोमामा छ भन्नुभयो। स्विजरल्यान्ड पनि हाम्रो जस्तै ढुङ्गा माटोले बनेको मुलुक हो, त्यहाँ पनि हामी जस्तै होमोसेपिन्स भन्छ मान्छेको उसलाई चाहिँ तपाईँको साइन्टिफिक नेम, त्यहाँका पनि होमोसेपिन्स, हामी पनि होमोसेपिन्स। उस्तै उस्तै इरामा यो पृथ्वीको उत्पत्ति एकैचोटि भएको भने उनीहरू त्यहाँ, हामी यहाँ किन त भन्दा हाम्रो शासन प्रणाली, हाम्रो देशप्रतिको प्याट्रियोटिजम फिलिङ र आफ्नो आफ्नो धर्म, पानीको धर्म तिर्खा मेटाउनु, सार्वजनिक प्रशासकको धर्म भनेको जनताको सेवा गर्ने भनेर हामीले कसम खाएर शपथ खाएर यहाँ आएछौँ भने राजनीतिले म अब मेरो व्यक्तिगत लाइफ भन्दा पनि म अब जनताको सेवामा, नागरिकको सेवामा म 24 घन्टा तत्पर हुन्छु, नागरिकले चाहेको हितअनुसार म नीति बनाउँछु। नीतिहरू बनाउँदा legally applicable, technically feasible, politically suitable, socially acceptable र इकोनोमिकल्ली भाइबल किसिमका नीति बनाउँछु र त्यो नीतिको प्रभावकारी कार्यान्वयन गरियो भने आर्थिक विकास, सामाजिक विकास, सांस्कृतिक विकास भएर मुलुकको रूपान्तरण गर्नुपर्छ भन्ने कुरा छ। अब यसमा चाहिँ तपाईँको सुशासन क्षेत्रमा देखिएका चुनौतीहरूमा यसलाई विभिन्न डाइमेन्सनले हेर्न पर्ने हुन्छ। सुशासन र सार्वजनिक प्रशासन, जब सार्वजनिक प्रशासनले दिनुपर्ने सेवा तोकिएको समयमा दिँदैन, भनेको शुल्कमा नागरिकले सेवा प्राप्त गर्दैनन्, भनेको परिमाणमा गर्दैनन्, तोकिएको गुणस्तरमा गर्दैनन् भने त्यहाँ सुशासन हुन सक्दो रहेछ। अब हामीले quality, quantity, cost, time, distance manage गर्नु चुनौती रहेछ। यो सार्वजनिक प्रशासनले गर्ने सेवा प्रवाहलाई प्रभावकारी बनाउनलाई त्यसप्रति अलि बेसी फोकस हुन पर्यो। नागरिकप्रति उत्तरदायी भएर भरपर्दो सर्वसुलभ गुणस्तरीय र पहुँचयोग्य सेवाको सुनिश्चितता गरी सुशासनको प्रत्याभूति गर्ने भन्ने जुन संविधानको राजनीति तथा शासन व्यवस्था सम्बन्धी नीतिमा रहेको छ त्यसलाई अब हामीले इन्हेन्स गर्नु पर्यो। हामी सार्वजनिक प्रशासन कर्मचारी भनेको सरकारका डेलिभरी विङ्स हो। हामी यो नागरिकको समस्या सुन्ने, हामीले यो नागरिकको समस्या चाहिँ सम्बोधन गर्ने, त्यो भरपर्दो सर्वसुलभ गुणस्तरीय र पहुँचयोग्य बनाउनु चाहिँ चुनौती छ, असम्भव चाहिँ छैन, त्यसलाई हामीले सम्भव बनाउनु पर्यो। त्यसै गरी सुशासन र यो पत्रकार जगत, सुशासन र पत्रकार जगत, पत्रकार जगतलाई राज्यको चाहिँ चौथो अङ्ग भनिन्छ, विस्टल ब्लोअर भन्छ। विस्टल ब्लोअर भनेको के हो भने रिपोर्टर अफ रङ डुइङ, कहीँ गलत भइसकेपछि खबरदारी गर्न भन्न गलत हुनै नदिने, राजनीतिमा गलत हुन नदिने, राजनीतिक क्रियाकलाप, प्रशासनिक क्रियाकलाप गलत हुन नदिने, निजी क्षेत्रलाई समेत खबरदारी गर्ने र समग्र समाजमा चाहिँ एउटा सुशासन कायम गर्नु पर्यो। पत्रकार जगतहरू विभिन्न झुन्ड झुन्डमा चाहिँ वर्गीकरण हुँदा what is right and what is wrong भन्ने चिज, ठिकलाई ठिक र बेठिकलाई बेठिक भन्ने किसिमले तपाईँहरूले कलम चलाइदिनु भयो भने गलत गर्ने मान्छे यो समाजबाट बहिष्करणमा पर्दछ। त्यताप्रति पनि त्यसरी पत्रकार जगतको भूमिका चाहिँ सबलीकरण गर्नु पनि एउटा चुनौती देख्दछु मैले। त्यस्तै सुशासन र निजी क्षेत्र, प्रिन्सिपल अफ ब्लेम एभोइडेन्स भन्ने चाहिँ एउटा सप्रे खोसाखोस बिग्रे दोषादोष, देश बिग्रे के कारणले? कर्मचारी कारणले, देश बिग्रे के कारणले? राजनीतिको कारणले, देश बिग्रे के कारणले? पत्रकार कारणले। तर हाम्रो भूमिका के छ त? सकेसम्म चाहिँ पाए भेटाएसम्म कर छली गर्ने, कर कानुनको परिपालना नगर्ने, कम्प्लायन्स लेभल नबढाउने, होइन?
त्यस्तै किसिमका अवैधानिक र अनैतिक गतिविधिहरू यदि कुनै निजी क्षेत्रले गरेका छन् भने ती निजी क्षेत्रलाई यो अनौपचारिक अर्थतन्त्र करिब 42% छ भनिन्छ जिडिपीको। अहिले हाम्रो करिब 57 खर्ब रहेको छ जिडिपी। त्यो 57 खर्बको 42% भनेको धेरै ठुलो एमाउन्ट हो, जुन कहिले पनि त्यो आयकरको दायरामा पनि आएको हुँदैन र सकेसम्म ब्याङ्किङ च्यानलमा पनि आएको हुँदैन। त्यसलाई हामीले ब्याङ्किङ च्यानलमा ल्याउनु पनि एउटा यो निजी क्षेत्रलाई सुशासन मैत्री बनाउनु पनि एउटा चुनौती रहेछ। सुशासन र न्याय भनिन्छ। न्याय निरूपण गर्ने क्रममा छिटो न्याय सम्पादन, justice delayed is justice denied भनिन्छ। ढिलो न्याय दिनु भनेको न्याय नदिनु सरह हो। If there is a injustice anywhere then it is a threat to justice everywhere भनिन्छ। यदि समाजको कुनै ठाउँमा अन्याय छ भने अन्य ठाउँमा न्याय स्थापना गर्न बसेका न्यायमूर्तिहरूलाई पनि त्यसले चुनौती खडा गर्दो रहेछ भनिसके पश्चात यो अनियमितता, विकृति, विसङ्गतिका विरुद्धमा भएका जुन न्यायिक प्रक्रियाहरू छन् त्यो पनि तोकिएको समयमा दण्डित हुने किसिमले क्रियाकलापहरू सञ्चालन गर्दा वास्तविक अपराधी छुट्न पनि नपाओस् र निर्दोष मान्छे पनि नफस्ने किसिमले अगाडि बढाउँदा न्यायिक क्षेत्रमा पनि सुशासन स्थापित हुँदो रहेछ। यो दण्डहीनताको अन्त्य गर्नु र लोकतन्त्रको लाभहरूलाई आम नागरिक समक्ष सघनीकरण गराउनु। हिजोको दिनमा चाहिँ जहाँनिर राणा शासन थियो त्यतिखेर आवाज र उत्तरदायित्व थिएन, अब आवाज र उत्तरदायित्व आयो। सङ्घीय लोकतान्त्रिक गणतन्त्रात्मक शासन व्यवस्था सहित नेपालको संविधान 72 संविधानवादमा आधारित संविधान चाहिँ कार्यान्वयन गर्दा समेत आम नागरिकहरू हामीसँग खुसी छैनन्, सरकारसँग खुसी छैनन्, सार्वजनिक प्रशासनसँग खुसी छैनन् भने what is रङ? अब त्यो जरामा रुटमा रहेका समस्याहरू पहिचान गरेर रुखमा चाहिँ तपाईँको चाहिँ फलहरू कुहिन थाले, एकुन्टा फल टिप्दै फाल्ने होइन कि त्यसको रुटमा खराबी छ भने फ्रुइटमा ट्रिट गरेर हुँदो रहेछ। अब तपाईँ हामीले मिलेर रुटमा चाहिँ हान्न सुरु गर्नु पर्यो है। अब 21औँ शताब्दीको चाहिँ तपाईँको म अन्डर सेक्रेटरी उपसचिव हो, मेरो आफ्नो पनि धर्म, मैले राज्यलाई के गर्न सकेँ त भन्दाखेरि अलिकति प्याट्रियोटिजमको हिसाबले मैले सोचिदिने, अर्काले सोचिदिने, अर्काले सोचिदिने भने केही न केही रूपान्तरण हुँदै जान्छ भन्ने चाहिँ मलाई लाग्दछ। त्यसपछि अब कुन ठाउँमा सुशासन त भन्दा राजनैतिक क्षेत्रमा सुशासन, राजनीतिक क्षेत्रमा सुशासन, राजनैतिक दलका क्रियाकलापहरू पारदर्शी बनाउनु पर्ने चुनौती पनि होला हैन। न्यायिक क्षेत्रमा सुशासन, प्रशासनिक क्षेत्रमा सुशासन र चाहिँ निजी क्षेत्रमा सुशासन, गैर सरकारी क्षेत्रमा सुशासन जस्ता विषयवस्तुहरू सार्वजनिक प्रशासनमा रहेका विकृति विसङ्गतिहरूलाई अन्त्य गर्नको लागि अख्तियार दुरुपयोग अनुसन्धान आयोग जस्ता निकायहरू छन्, उनीहरूको क्षमतालाई सबलीकरण गरेर सार्वजनिक प्रशासनलाई सुशासन मैत्री बनाउनु पर्दछ भन्ने विषयवस्तु पनि मैले यहाँ राखेँ। र अन्य विषयवस्तुहरूमा हजुरहरूले यो सुशासनका विषयवस्तुमा तपाईँहरूको धेरै महत्त्वपूर्ण हात रहेको छ। हाम्रो भावी पुस्तालाई, अब आउने पिँढीलाई हामीले यहीँ टिकाइराख्नका लागि पनि हाम्रो अब मुख्य औजार भनेको सुशासन हो। राजनीतिक सुशासन, आर्थिक सुशासन, प्रशासनिक सुशासन र नेतृत्वले पनि, राजनीतिक तथा प्रशासनिक नेतृत्वले पनि नैतिकता, निष्ठा, दक्षता, विवेकशीलतामा आधारित रहेर क्रियाकलापहरू सञ्चालन गर्ने हो भने हामीले पक्कै पनि सुशासन स्थापित गर्दै अतिकम विकसितबाट विकासशील मुलुकमा र विकासशील मुलुकबाट क्रमशः विकसित मुलुकमा चाहिँ रूपान्तरण गर्न सकिन्छ। यसका लागि तपाईँ, हामी, म सार्वजनिक प्रशासन, राजनीतिक क्षेत्र, प्रशासन क्षेत्र, पत्रकार जगत, निजी क्षेत्र र यस्ता सामाजिक अभियन्ताहरूको एकदमै महत्त्वपूर्ण र उल्लेखनीय भूमिका रहेको हुन्छ। र आगामी दिनहरूमा पनि यस्ता कार्यक्रमहरूमा मैले सहभागिता जनाउने विषय यहाँ।